नमस्कार, आज हामी सफ्ट पावरको समयको विषयमा चर्चा गर्नेछौँ। जुन 21मा नेपाल, भारत लगायत विश्वभर योग दिवस मनाइयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त राष्ट्रसङ्घको 69औं महासभामा अन्तर्राष्ट्रिय योग दिवस घोषणा गर्न प्रस्ताव गरेका थिए। त्यसको पहिलो समर्थक नेपाल बनेको थियो। त्यसयता हरेक वर्ष योग दिवस मनाउँदै आइएको छ, तर योगमा भारतको एकाधिकार जस्तो देखिएको छ, जुन गलत हो। यसमा नेपालले आफ्नो मौलिकता देखाएर यसलाई सफ्ट पावरका रूपमा प्रयोग गर्नु आवश्यक छ। नेपालले माघ 1 गतेलाई योग दिवस मनाउँदै आएको थियो, तर जुन 21लाई पनि योग दिवस बनाउन थालिएपछि माघ 1लाई राष्ट्रिय योग दिवसका रूपमा सीमित गरिएको छ। अहिले विश्वभर योग अभ्यासको जुन लहर छ, त्यसले पूर्वीय जीवनशैली र संस्कारलाई विश्वव्यापी बनाएको छ। भारतका पतञ्जलि योगपीठका बाबा रामदेवले योगलाई शारीरिक स्वस्थताका लागि आवश्यक व्यायामका रूपमा विश्वमाझ प्रतिस्थापित गराएका छन्। तर उनले विश्वभर फैलाएको योग हठ योग हो, जसको प्रवर्तक नेपालका गुरु गोरक्षनाथ हुन्। योगका विविध स्वरूप छन्। राजयोग र ज्ञानयोग पनि प्रचलनमा रहेको छ। योग दर्शनका प्रवर्तक पतञ्जलिले यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा र समाधि गरी योगका 8 नियम प्रतिपादन गरेका छन्। अहिले योग भनेर विश्वमा जसलाई अभ्यासमा ल्याइएको छ त्यो आसन र प्राणायाम मात्रै हुन्। त्यसैले अहिले जुन खालको हठ योग विश्वभर प्रचलित छ त्यसको जन्म नेपालमा भएको हो। यो तथ्य नेपालले राम्ररी विश्वलाई बुझाउन सक्नुपर्छ। योगको माध्यमबाट भारतले जसरी सफ्ट पावर प्राप्त गरेको छ त्यो नेपालले प्राप्त गर्नुपर्ने हो, तर नेपालले आफ्नो चिनारीलाई विश्वमाझ राख्न सकिरहेको छैन। नेपालको परराष्ट्र नीतिले पनि सफ्ट पावरलाई केही न केही मान्यता दिएको छ। नेपालको परम्परागत विशिष्टताहरूको प्रचार प्रसार गर्ने, लुम्बिनी र पाशुपात क्षेत्रलाई बौद्ध र हिन्दू दर्शन र सभ्यताको प्रमुख केन्द्रका रूपमा प्रवर्धन गर्ने र नेपालको प्राचीन विशिष्टतालाई विश्वसामु उजागर गर्ने नीति लिएको छ। नेपाली खाना, नेपाली चाडपर्व, जीवनशैली सफ्ट पावर हुन्, तर नेपालले आफ्नो यस्तो सफ्ट पावरलाई अझै राम्ररी बुझ्न सकेको छैन। सफ्ट पावरको संरक्षण र प्रवर्धनबाट ठूलो लाभ लिन सकिन्छ। त्यसैले नेपालका परम्परागत विविध प्रचलनलाई आधुनिकतासँग जोडेर लाभ लिन पहल गर्नु आवश्यक देखिन्छ। उदाहरणका लागि नेपालमा विद्यमान धामी झाँक्रीलाई लिन सकिन्छ। यसलाई अन्धविश्वास र गलत परम्परा भनेर निन्दा गर्नुको साटो धामी झाँक्रीलाई आधुनिक उपचारसँग जोड्न सकिन्छ। यसलाई मनोविज्ञानसँग जोडेर यसको मौलिकताको संरक्षण र प्रचार गर्न सके यही हेर्न र अध्ययन गर्नकै लागि पनि पर्यटकहरू नेपाल आउन सक्छन्। त्यस्तै विश्वका अधिकांश मुलुकमा यस्तो चलन रहेकोले उपचारकै लागि पनि विदेशीहरू नेपाल आउन सक्छन्। अहिले नेपाली खानाले विश्वव्यापी चर्चा पाउन थालेको छ। यो एक प्रकारको सफ्ट पावर हो, तर नेपालीहरूले विदेशी मुलुकमा रेस्टुरेन्ट खोले पनि नेपाली खानाको पहिचान दिन भने सकेका छैनन्। बौद्ध र हिन्दू संस्कृतिका लागि नेपाल विशिष्ट क्षेत्र हो। विश्वभरका हिन्दू र बौद्धका लागि नेपाल पवित्रतम भूमि हो, तर नेपालले यो पहिचानलाई जोगाएर त्यसबाट लाभ लिन प्रयास नै गरेको पाइँदैन। मुलुकका लागि अनावश्यक बोझ मान्ने सोचका कारण यस्तो शक्ति जोगाउन पहल नगर्दा यो सफ्ट पावरमा भारतको एकाधिकार हुँदै गएको छ। अझै समय छ, सफ्ट पावरलाई चिनेर त्यसलाई मुलुकको समृद्धसँग जोड्न सकिन्छ। यसका लागि नेपालले विशेष रणनीति लिनु पर्ने हुन्छ। पुराना कुरा भनेका नराम्रा नै हुन् र नयाँ चाहिँ राम्रा हुन् भन्ने सोच बदलेर पुराना संस्कृति, विचार र जीवनशैलीका कुरालाई अर्थतन्त्र विस्तार र विदेशमाझ आफ्नो अलग पहिचान देखाउने गरी बलियोसँग उपयोग गर्नु जरुरी छ। नेपालले योगलाई ब्रान्डिङ गर्न सक्ने सम्भावना भएकाले पर्यटन विकासमा मद्दत पुग्न सक्छ। साथै कूटनीतिक क्षेत्रमा पनि सफ्ट पावरको प्रयोग गर्नुपर्छ। धन्यवाद।